नेपालको पर्यटकीय राजधानी पोखरासँगै समग्र नेपालको पर्यटन प्रवर्धनका लागि पोखरेली डुलुवा टोली भारत भ्रमणमा निस्किएको छ। पोखराको डुलुवा टोली पर्यटन प्रवर्धनको लागि १ महिने भारत भ्रमणमा निस्किएको हो। टोलीलाई पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य, भारतीय पेन्सन क्याम्प पोखराका प्रतिनिधि सुशान्त सिंह भदेल, नेपाल पर्यटन बोर्ड पोखरा कार्यालयका प्रमुख नवीन पोखरेल, पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ लगायतले विदाई गर्नुभयो। गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 कास्की कोटदेखि भारतको कन्याकुमारीसम्मको भ्रमणलाई K2K नाम दिएर पर्यटन प्रवर्धनात्मकमा डुलुवा टोली निस्किएको हो। भ्रमण अगस्त 1 देखि सुरु भएर 25 अगस्तमा पोखरामा नै आएर टुङ्गिनेछ। कास्कीको पोखराबाट सुरु भएको भ्रमण रक्सोल, पटना, कोलकाता, पुरी, भाइजागा, चेन्नई, पोडिचेरी, रामेश्वर, कन्याकुमारी, कोची, गोवा, मुम्बई, अहमदाबाद, द्वारिका, जयपुर, दिल्ली हुँदै पुनः पोखरामै आएर समापन हुने टोली संयोजक योगेश भट्टराईले बताउनुभयो। टोलीमा 19 जना छन् भने 4वटा गाडीमा उनीहरू यात्रा गर्दैछन्। डुलुवा अभियानको मुख्य उद्देश्य नेपालको प्राकृतिक र सांस्कृतिक सुन्दरताको प्रचार गर्दै भारतीय पर्यटकहरूलाई बढ्दो साहसिक पर्यटनका सम्भावनाबारे जानकारी गराउने रहेको संयोजक भट्टराईले बताउनुभयो। टोलीले हरेक सहरमा पुगेर स्थानीय व्यवसायी र पत्रकारसँग छलफल तथा अन्तर्क्रिया गर्ने पनि उहाँले बताउनुभयो। टोलीलाई विदाई गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले भ्रमणले पोखराको पर्यटन प्रवर्धनमा भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। भारतीय पेन्सन क्याम्प पोखराका प्रतिनिधि सुशान्त सिंह भदेलले भ्रमणले भारत र नेपाल बीचको सम्बन्धलाई थप सुमधुर बनाउने भूमिका खेल्ने बताउनुभयो। नेपाल पर्यटन बोर्ड पोखरा कार्यालय प्रमुख नवीन पोखरेलले पर्यटनको ठूलो बजार भारतमा गएर डुलुवा टोलीले प्रवर्धन गरेपछि त्यसको प्रभाव बिस्तारै पोखरामा देखिने बताउनुभयो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले डुलुवा टोली लगायतको भ्रमणले पोखरामा 15 लाख पर्यटक भित्र्याउने पोखरा महानगरपालिकाको लक्ष्य भेट्टाउन मद्दत पुग्ने बताउनुभयो। नेपाल पर्यटन बोर्डका पूर्व सदस्य तथा अग्रज पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईले डुल्नु घुम्नुको मजा र महत्त्व छुट्टै रहेको बताउनुभयो। उहाँले भ्रमणबाट केही न केही नयाँ कुरा सिकिने बताउनुभयो। नेपाली संस्कृतिमा प्रचलित डुलुवालाई युवा लक्षित पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सन् 2008मा यो स्थापना भएको हो। डुलुवा टोलीले नेपालका 70 जिल्लाको भ्रमण गरिसकेको छ भने विदेशमा भारतका विभिन्न सहरको यात्रा गरिसकेको छ।